ल राइट गाइज, फाइनली घरबाट निस्केपछि मैले गाडी हिजो लिएर आएको थिएँ। ठ्याक्क ट्राफिक त्यो लाइट आँखा परेर ट्राफिक लाइटै देखेन अनि। So right, good morning guys, सबैजना सन्चै हुनुहुन्छ होला। अस्ति मैले यहाँ तपाईँलाई भनेको थिएँ नि यो तलको अड्डाउनेवाला लिएर आएको छु भनेर, कुन चाहिँ भनेपछि यो चाहिँ मैले मोटोवर्ल्डबाट लिएर आएको र यसरी अड्डायो भने डबल स्ट्यान्ड चाहिँदैन, घरमा धुनको लागि चाहिँ एकदम राम्रो। अनि फुल यसो, अनि यहाँ टक्क धुने भनेर टक्क लाएर यो वाटर गन लिएर आएको छु र धुन्छु पनि होइन। भएको छ धेरै भयो नधोएको कारण होइन, त्यो भएको कारण चाहिँ ढिलै हिलो भएको छ। ल्युब त गरिरहेको हुन्छु, चेन त सुक्खा छैन त्यति होइन। होल लुक्स बाइकको हेर्न सक्नुहुन्छ तपाईँहरूले दामी तरिकाले। ल ठिक छ गाइस, सबै रेडी भइसकेको छ। हल्का अनि हान्ने पावरवाला थियो यस्तो बाइक धोएर चाहिँ फेरि अब आज कहाँ पुगिन्छ तपाईँलाई भन्ने छु गाइस। अब नेक्स्ट राइडको प्लानिङ पनि सोचिरहेको छु, मैले बारम्बार भनिरहेको छु। यस्तो बवाल आउनु अहिले बर्खाले चाहिँ बर्खा बेला चाहिँ तपाईँहरू पनि नघुम्नु है गाइस, किनकि यो बर्खा बेला चाहिँ एकदम रिस्क हुन्छ। ल गाइस, फाइनली धोएर रेडी भइसकेको छ। अघि अर्कै कलर थियो धुँदाखेरि उकाइदिएँ मैले, अहिले अर्कै कलर भएको छ। ल ठिक छ, फेरि फेरि चलाउने, कपडा फेरिनु पऱ्यो नि बाइकलाई, हामी मात्रै कति कपडा फेर्ने होइन। सो अब कपडा धोइयो, सबै रेडी भएको, साबुन लाएर यसमा हालेर चेन ल्युब गरेर सबै भ्याइसकेँ। अब चाहिँ म निस्किनु पर्ने हुन्छ। सो कहाँ जान्छु म तपाईँलाई भनिदिने छु। पहिला कपडा धुनुपर्ने छ, मेन कुरो भनेको यति धेरै फोहोर कपडा छ कुरै छोडिनु, सबै धोएर चाहिँ टक्क पताएर राख्नुपर्ने हुन्छ। सो त्यही नै हो guys. So good morning, good afternoon. ल ब्याग स्याग धोएर अनि एकछिन रेस्ट गरियो, सामान ल्यायो। अहिले हेर्नु कोठा कति राम्रो भयो, टक्क लाटिलान पल्ट्या, धुनुपर्ने कपडा सब धोएर सुकाइसक्यो बाहिर होइन। यति मात्र हो फोहोर कपडा चाहिँ, सधैँ फोहोर भन्नुहुन्थ्यो नि, सफा भएर देखाएँ नि मैले होइन, सफा भएर। ल ठिकै छ गाइस। सो आज चाहिँ कहाँ गइन्छ भनेर म भन्ने नै छु। सुरक्षा भोलि आउँछिन् होला नि, भोलि ल्याउन जानुपर्छ, बिहानको फर्स्ट फ्लाइटमा आउँछु भनेको थिएँ। आज चाहिँ सिलगढी होइन, सिलगढी आएर बस्छु भनेको थिएँ र त्यो भएको कारणले चाहिँ छैन। अब राइड जानुको लागि बाहिर रातभरि यो 3 दिन वर्षा वर्षा हुन्छ भन्थे, तर काठमाडौँमा त्यति वर्षा भएको छैन। अनि यहाँ के भन्छ अन्त गाउँ गाउँतिर कति पश्चिम भेगतिर चाहिँ वर्षा बेसी नै हुँदो रहेछ। टाइट बनाइदिएको, टाइट ठिक्क भएर आजकल हल्का ब्यागी पानी लाउन चाहिँ ब्यागी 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 आउँछ अरे ब्यागी। गिटार पनि छैन यार, एउटा गिटार किन्न पर्ला जस्तो छ यार। हेर्नु त यत्रो ओज्मो पकेट, अहिले मैले ओज्मो पकेट 3बाट खिचिरहेको छु, म त 1 छ। यो दुल्ला दाइले दिनुभएको जमानामा कत्रो ह्यान्डी छ कि हेर्नु न। अहिलेको त लास्टै ठुलो छ होइन, यत्रो भए कति राम्रो हुन्थ्यो। यसले 10 टिपीमा खिच्छ। यो हराएको थियो, कहाँ हराएको थियो अनि भ्याक्क भेट्यो होइन। टक्क लाएर हेर्नु न, यसको त यहाँ अहिलेको चाहिँ यस्तो गरेर खाट्ट गरेर गर्ने छ, पुरानो चाहिँ यसो गरेर अन, चार्ज छै छैन कुनै, अन रहेछ, चार्ज छ ए चार्ज रहेनछ, झोल्ले टुङ्गुल टुङ्गुल टुङ्गुल। यो चाहिँ कतिसँग छ कमेन्ट गर्नु नभुल्नु होला। यो चाहिँ अब एन्टिक पिसमा गनिन्छ। अब यो चाहिँ यति पुरानो, यसले 1080मा खिच्छ, त्यति नराम्रो पनि खिच्दैन, त्यति राम्रो पनि खिच्दैन, यसले राम्रै खिच्छ। तर यो अलिकति अब यो 4K भएको अरे, 4Kमा 2.7Kमा 1080 सबैमा खिच्न मिल्छ। यसको चाहिँ लास्ट भनेको 1080p मात्र छ, त्यो भएर चाहिँ। अनि गाइज अर्को कुरा भनेको मसँग चाहिँ यो साइप्लसको खालको हावा हाल्ने पठाइदिनु भएको छ। यो चाहिँ मलाई राइडमा एकदम काम लाग्छ। हेर्नु त यत्रो पोर्टेबल, यत्रो पम्पहरू पङ्चर भयो भने बाटोमा यत्रो मोबाइलभन्दा सानो हातमा अट्ने चिजले यो दुइटा मात्रै बोके हुन्छ। यसले चाहिँ हावा हाल्न मिल्छ। अहिले म हावा हालेर देखाउँछु बाइकमा होइन। अस्ति हालेको थिएँ मैले, हल्का हावा कम भएको थियो बाइकमा होइन। अनि भित्र चाहिँ यसको यो कभर दिनुभएको स्क्र्याच हुन्छ भनेर यत्रो यत्रो मात्रै छ कि हेर्नु न। टक्क भएर लाएर यहाँबाट पिएस सबै निकाल्न मिल्छ है ठ्याक्कै। अहिले चाहिँ 31 PSI बनिरहेको, यसलाई प्लस प्लस गऱ्यो भने बढ्छ, यो बढ्छ होइन। अनि टक्क गऱ्यो भने प्याँ गरेर यो चाहिँ तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ म इन्स्टाग्राम यहाँ राखिदिएको छु, यो इन्स्टाग्रामबाट अर्डर गर्न सक्नुहुन्छ। विदेशको प्रडक्ट हो। अब विदेशबाट कोही मान्छे आउने छ भने चाहिँ साइक्लिङको लागि त बेस्ट, बाइकको लागि पनि पर्फेक्ट होइन। अब हामी अफरोड डट बाइकको लागि झन् पर्फेक्ट हुन्छ, डट बाइकको लागि एकदम पर्फेक्ट हुन्छ। यसलाई चाहिँ यहाँ जोड्ने, यसको एक यसले चाहिँ बलहरूमा पनि हावा हाल्न मिल्छ। यसको पार्ट एक्स्ट्रा 2-3 वटा आउँछ, मैले चाहिँ यति नै देखाएँ, यति भए पुग्यो कि यति, this is perfect. तपाईँहरूको हावा हाल्ने ठाउँ यो छ भनेपछि फिट गरेर एकदम सजिलो। यसले चाहिँ यहाँ कति पावर छ देखाउँछ है। अनि गऱ्यो सर 39 PSI हालिरह, ए 32 PSI ठ्याक्कै अघि यसले चाहिँ म्याक्स 39 सम्म लाने भयो कि आफ्नो हिसाबले मिलाउन मिल्ने भयो। अनि यसलाई टक्क अफ गरिदियो अनि टक्क लाएर मैले चाहिँ अगाडि पछाडि दुइटैमा हालिसकेको छु।
र तपाईँहरूलाई चाहिन्छ भने चाहिँ इन्स्टाग्राममा लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु र तपाईँहरूले चाहिँ यहाँ स्क्रिनमा राखिदिएको इन्स्टाग्रामलाई फलो गर्न सक्नुहुन्छ। फलो गरेर अर्डर गर्नु सक्नुहुन्छ। मेरो प्रोमो कोड युज गर्यो भने चाहिँ डिस्काउन्ट हुनेवाला छ। सबै डिस्क्रिप्सनमा चेक गर्न नभुल्नु।
A few minutes later.
ल राइट गाइज, फाइनल्ली घरबाट निस्केपछि मैले गाडी हिजो लिएर आएको थिएँ। अनि बाहिरको गाडी रिभिल गरेको छैन किनकि यो गाडी अझसम्म मेरो भएको छैन। मैले टेस्ट राइडमा मात्रै ल्याएको हो। अब सुरक्षाको लागि एउटा नेपालमा फर्स्ट लेडीले अब एउटा पिकअप ट्रक किन्न जाँदै जस्तो सबभन्दा जुनियर एन्ड फर्स्ट लेडीले चाहिँ, मैले त होइन, मेरो पैसा त एक रुपियाँ पनि परेको छैन, मेरो पैसा पनि छैन मसँग होइन, मेरो पैसा पनि छैन मसँग होइन। अरे पैसा सकियो मेरो गाई सबै, म गरिब भइसक्यो। अमेरिका 10 चोटि आउने र जाने गऱ्यो, प्लेनमै जान्छ, वहाँ गएर खाना नि पऱ्यो फेरि होइन, अनि गाडी किन्न नि पऱ्यो वहाँ गएर, अनि तेल हाल्नु पऱ्यो, काम गरेको छैन मैले, कमा जति त सबै खाइदियो अमेरिका। अमेरिकाले मेरो पैसै खाइदियो गाइस। अरे हजुर ल ठिकै छ, अब मेहनत गर्नु पऱ्यो होइन, अब आएर काम गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अनि यो चाहिँ स्पेसल्ली सुरक्षाको लागि बर्थडे गिफ्ट टक्क लाएर टेस्ट राइड गर्दैछु। मैले बाहिर रिभिल गरेको छैन। अब यो अर्को यो गाडी लिन पनि सकिन्छ, अर्को गाडी लिन सकिन्छ होइन। टेस्ट राइड मात्रै गर्न ल्याएको, पहिला ट्राई गर्नु पऱ्यो नि त होइन मजाले। अनि हामी चाहिँ अलग टक्क लाएर ठ्याक्कै फेरि जहिले अभागीको पुरपुरोमा यही भन्ने हो कि जहिले जाम भएको बेला निस्किन्छौँ हामी त। अरे भाइ के जुत्ताले हानाहान गर्छन् त, के हुन्छ, कुन गाडी ल्याइन्छ म भन्ने नै छु। तर यो पिकअप ट्रक र पिकअपै ल्याउने, तर कुन चाहिँ ल्याइन्छ भनेर म तपाईँलाई भन्ने छु। अनि यो चाहिँ यत्तिकै टेस्ट राइडको लागि तिलन्ड म चाहिँ आज सामानहरू गाडी भएको फाइदा उठाउनु पऱ्यो नि, टक्क घाम लाख गर्मी भयो, एसी खाएर सारेर सामान ल्याउनु जाँदैछौँ। साङ्ग्रो साङ्ग्रोबाट नि म त एक्सपिरियन्स छु गरेँ। अब सुरक्षालाई, अब सुरक्षाको लाइसेन्स त छ, ट्याक्सी त चलाउँछिन् क्या, अब ठुलो गाडी चलाउनु चाहिँ 2-3 दिन त प्र्याक्टिस गर्नै पर्छ। 2-3 दिन लगेर सिकाउँछु गाडी किनिसकेपछि छ नि लाइसेन्स।
हजुर लाइसेन्स छ।
ट्याक्सी मात्रै सिकेको नि क्या, अनि यो ठुलो गाडी त गाह्रो हुन्छ नि त। अनि त्यही नै हो, टक्क साङ्ग्रो बाटो हेर्नु, यत्रो साङ्ग्रो बाटो नि झ्वाइँ हालिदिन्छ अगाडि देखाउ टिलन। केटाकेटीहरू भर्खर स्कुलबाट आएन, अलिक स्लो त स्लो नै गर्नुपर्छ हेर्नु न कुकुर फेरि। त्योपछि अब ढोका दिनेलाई के भन्नु र, खै यो बच्चा भएर त लास्ट डरनाक हुन्छ, डरेर आउने हुन्छ। ओए ओए ओए
यो टाइम रमाइलो टाइम है, तर कोही थाहा हुँदैन यो टाइम रमाइलो भनेर।
यो अब यता यो जुन बच्चाको टाइम थियो नि हामीले फिल गरिन्थ्यो क्या, अरू तिमीहरूको टाइम त रमाइलो हो भन्थ्यो ठुल्ठुलो दाइहरूले। किन त्यति बेला त पत्यार लाग्थेन, आफू ठुलो भएन, पैसा कमाहन्, खानेकुरा खाहन्, लाउने कुरा लाहन्। अरे नानी यार बाटो छोडिदिनुहोस् न नानी, अनि खानेकुरा खाहन् भन्ने हुन्थ्यो नि त। यो टाइम भनेको प्रेसरै नहुने टाइम हो क्या, यो बच्चाको टाइम, स्कुल टाइम क्या होइन। जिन्दगी अझै बहुत बाँकी छ। सानो सानो भाइले हेर्नुभएको भनेपछि पत्याउनु त पत्याउनु हुन्न मैले भनेको कुरा नि तपाईँहरूले होइन, सानो सानो भाइहरूले। तर म जत्रो ठुलो भइसकेपछि चाहिँ पत्याउनु हुन्छ क्या, त्यो हामी एउटा जिम्मेवार थपिन्छ नि टाउकोमा, अनि त्यो भएपछि चाहिँ ओहो त्यो बेला दाइले ठिक भनेर रहेछ नि भन्ने हुन्छ। अहिले त जति भने रियलाइज हुन्न, त्यही नि भनिदिएको हल्का बच्चाहरूलाई। अब त्यही भएर यही बेला हो इन्जोय गर्ने, पढ्ने राम्रोसँग होइन, गर्ने काम, स्किल्सहरू सिक्ने सानोतिनो। अब कोही बेला कम्प्युटरको बारेमा छ भने सानैबाट कम्प्युटरहरू सिक्दै जाने, पछि गएर राम्रो गर्न सकिन्छ, सजिलो हुन्छ नि त। मैले सानैबाट बाइक चलाउनु सिकेँ नि त मैले, अनि त्यो भएर मलाई ठुलो भएपछि बाइक चलाउनु सजिलो भयो होइन, इजी भयो क्या।
Never stop learning.
Stop सिक्नुपर्छ दिनदिनै, जे सिके नि हुन्छ। अहिले त तपाईँको बारेमा युट्युबहरू छ होइन, सबै एभ्रिथिङ छ, जे सिक्न नि मिल्छ तपाईँहरूले त। युट्युबमा हेऱ्यो न, हाम्रो पालामा त नजानेकोले त मलाई मेरो बच्चाको एक्सपिरियन्स गाइज कस्तो हुन्थ्यो भनेपछि मलाई त्यो इलेक्ट्रिकहरू राखेर, मोटरहरू राखेर केबल कार बनाउने होइन, इलेक्ट्रिकवाला गाडी बनाउने, त्यस्तोमा इन्ट्रेस्ट थियो। त्यो बेला सिक्न पाए भएर सामान पाए भए त कति के बनाइन्थ्यो होला यसलाई, हुन त केही न्यापिन्थेन होला, त्यही पनि हरेक त्यो क्या हुन्छ नि, अहिले रिग्रेट हुन्छ कि अहिले त्यही काम गर्छु भने अल्छी लाग्दो रहेछ कि, त्यो हुँदो रहेछ। जब उमेर बढ्दै गयो नि त्यो कुराहरू चाहिँ अलिकति त्यस्तै हुन्छ। हेर्नु त साङ्ग्रो बाटो हेर्नु त, गाडी चलाउँदा रिस मात्रै हुँदो रहेछ। अब I hate bikers भन्थ्यो दुर्ला दाइले, साँच्चीकै यस्तै पो रहेछ। ल हेर न, ल हेर, बाइकरले स्वान स्वान हानिदिन्छ नि मान्छेहरूलाई नि। अब मान्छेहरूलाई पनि प्रायोरिटी दिनै पऱ्यो, हर्न हान्दाखेरि रिसाउलान्, इरिटेट होलान् भन्ने डर होइन, त्यही भएर म हर्न पनि हान्दैन खासै, एकचोटि पिप मात्रै पारिदिएको।
सो अहिले म र बिबी दाई चाहिँ टेस्ट ड्राइभमा जाँदैछौँ होइन। अनि मलाई चाहिँ बिबी दाईको एक दुईवटा कुरा सेयर गर्न मन लाग्यो। अनि
म यस्तो कुरा भन् कि होइन, हाम्रो अडियन्सलाई थाहा नभएको बच्चामा त म काठमाडौँ आउने बेला कस्तो भएको थियो
हाम्रो दुई तिनवटा किस्ताहरू भन्दा पनि एक्सपिरियन्सहरू सुनाउँछु।
एक्सपिरियन्स सुनाइ, छोटो मिठो सुनाइ, लामो नसुनाइ।
अनि छोटो मिठै सुनाउँछु। अनि एकचोटि के भयो भनेपछि म चाहिँ पहिल्यै काठमाडौँ बस्थेँ, अनि दाई काठमाडौँ आउनु भएको। अनि त्यसपछि अब म काठमाडौँ बसेँ, तर
एउटा कुरा, यसले मलाई हरेक बिल लान्छ, यसले फर्स्ट टाइम मलाई काठमाडौँ ल्याएर घुमाएको होइन। अनि फर्स्ट टाइम भन्दा नि म 10 क्लासमा आउने बेला 9 क्लासमा हुने बेला, 10 क्लासमा हुने बेला म काठमाडौँ आएको, अनि यसले मलाई घुमाएको थियो कि, किनकि अनि यसले मलाई भन्छ तपाईँलाई फर्स्ट टाइम काठमाडौँ आएर मैले घुमाएँ होइन, त नजन्मिने म काठमाडौँ आएर नर्सरी एलकेजी युकेजी पढेको मान्छे हो मलाई।
त्यो त मलाई थाहा थिएन। अनि के भयो भनेपछि दाइ आउनु,
अनि यसले मलाई बेलामा डज हान्थ्यो क्या यो कुरा भन्ने।
अनि दाइ आउनुभयो काठमाडौँबाट, के अरे बेनीबाट आउनुभयो। अनि म त कस्तो भने चाहिँ काठमाडौँ बसेको, म फेरि कहीँ घुमेको थिइनँ, त्यही पनि अब चलपल त हान्नु पऱ्यो नि त बाहिरबाट आएकोलाई होइन। अनि त्यहाँपछि दाइलाई मैले के भने नि, दाइ तपाईँलाई म घुम्न आउनु लाग्छु के अरे नारायणहिटी, त्यति बेला अहिले चाहिँ नारायणहिटी भन्नु चाहिँ मजाले थाहा थियो। त्यति बेला चाहिँ के भनेर लाइक राजाहरूको दरबार हेर्न जाऊँ भनेर दाइलाई लग्छु भने, अनि त दाइले लग्दै लग्दै गएँ, नारायणहिटी लग्छु भनेको त सिंहदरबार लाग्यो।
राजाहरूको दरबार यहाँबाट बस चढेर गयौँ हामी होइन, पहिला ढरेर चढ्यौँ क्या। यसलाई हाई फोबिया, हाइटको फोबिया छ गाइस, धरेर माथि गरेर गर्छ नि, एप्पा त्यो मुभमेन्ट खिच्नु पाए यति कमेडी हुन्थ्यो गाइस, पुरै छोडिदिने यार त्यो मुभमेन्ट यार। अनि हाइट फोबिया भएको मान्छेलाई हुन्छ अभियसली त्यो हुन्छ, अब आफ्नो फोबिया हुन्छ मान्छेहरूलाई, त्यो नराम्रो भन्न चाहिँ खोजेँ होइन।
म
अनि यसले चाहिँ मलाई फेरि त्यो दरबार हेर्न जान मन लाग्यो क्या होइन, दरबार घुम्न दिन्छ नि त्यति बेला, दरबारभित्र जान दिने नदिने त्यो कन्फ्युज टाइपको थियो त्यो बेलाको टाइममा होइन। अनि ए दिन्थ्यो क्या भित्र जान हामी चाहिँ, अनि यसले त मलाई त त्यो सेतो सिंहदरबारभित्र
दिन्थ्यो भनेर गएको। म चाहिँ के कुरामा कन्फ्युज भएँ, के अरे सिंहदरबार र के अरे नारायणहिटी चाहिँ सेम लाइक सेम सेम टाइपको भाइ पाएर मैले चाहिँ दाइलाई चाहिँ सिंहदरबार लगेँ। अनि सिंहदरबारको गार्डले चाहिँ यहाँ त छिर्न मिल्दैन नि भाइ। यो चाहिँ हाम्रो एउटा एक्सपिरियन्स हो त्यति पहिलाको। अब यस्तो किस्साहरू धेरै छ। अब
यतातिर चाहिँ स्पिड कम हुनुपर्छ। यहाँ मैले धेरै चिट खाइसकेँ, हिजो बेलुका नि मलाई पुलिसले समातेर ए चिट धेरै खानु भयो रहेछ, अब खानु भन्दा 1500 खानुहुन्छ भन्नुहुन्थ्यो, हान्न त हान्नु भएन। हिजो के भयो भन्नुभयो त, रातिमा हिँड्ने बेला उताबाट आँखामा लाइट बालिदिइरहेको छ, यो मैले बारम्बार भनिरहेको छु, बाटो क्रस गर्ने बेला चाहिँ तपाईँहरूले चाहिँ लाइट चाहिँ मोबाइलको लाइट बालेर हिँड्नु है। हिजो हामीले दुई तिन ठाउँ धन्नै धन्नै है उताको लाइटले धन्नै धन्नै नठोकेको हिम्मा एसी देखिन्छ कि, त्यो रातिमा एक्सिडेन्ट हुनुको कारण चाहिँ त्यो रहेछ होइन। अनि अर्को कुरो भनेको चाहिँ ठ्याक्क ट्राफिक त्यो लाइट आँखा परेर ट्राफिक लाइटै देखेन, अनि मैले क्वाक्क ब्रेक हानिदिएको, अनि स्पिड हुनु रहेछ भनेर अनि हल्का कुरा मात्रै भयो, रमाइलो भयो। उतातिर हामी त्यो उता के अरे फ्लाइओभर बनाएको भन्थ्यो नि, फ्लाइओभर है के हो त्यो बनाएको भन्थ्यो, त्यो ठाउँमा जाँदाखेरि चाहिँ यसो रातिको बेला, दिउँसो त जाम हुन्छ, रातिको बेला घुम्दिउँ भनेर चाहिँ गएको त्यही हो। तर अर्को बाइक गाडी चढ्नुको मजा छुट्टै। मैले अमेरिका गएर फिल गरेको, अब नेपालमा त किन्न सकिन्थेन पहिला, अनि अमेरिका गएर किने ऱ्याफ अर्को हुन्छ नि त, जे होस् त्यति अर्को नभए नि अर्को चाहिँ हुन्छ होइन। अनि अमेरिकनहरूको यहाँ केटाहरूको डट बाइकको प्यासन छ भनेपछि अमेरिकामा मान्छेहरूको पिकअप ट्रकको रेन्जरहरूको ऱ्यामहरूको त्यो उस छ के, त्यो के अरे क्रेज छ के, त्यो पिच रोडमा पनि ठुलो पाङ्रा हालेर अफ रोड गाडी चलाउने क्रेज छ के। अनि त्यहाँबाट हल्का इन्सपायर पनि भइयो, मन त पहिल्यै पर्थ्यो, अब पछाडि बाइक साइक हालेर हिँड्न नि मिल्छ नि त। मैले आज गाडीको बाहिर देखाइनँ किनकि फिक्स भएको छैन नि त, त्यो भएको कारणले कुन फिक्स भएपछि अब सुरक्षाको भ्लगमा आउँछ, सुरक्षाले बनाउँछु नि, म त टेस्ट राइड हान्ने, म त ड्राइभर हो सुरक्षाको, अब जिन्दगी चलाउने ड्राइभर नि मै हो, गाडी चलाउने ड्राइभर नि मै हो, सबै चलाउने ड्राइभर मै हो। अब यहाँबाट चाहिँ जाम स्टार्ट हुन्छ, दिमाग खराब, पान पराब, एसी किन घट्यो र। ल ठिक छ, अफ गर्नु। ल गाइस, टक्क लाएर हामी चाहिँ यो रिङ रोडमा यस्तो गङ्गुबु साइडतिर जाँदैछौँ। अनि जुन दिन बाइकमा हुन्छौँ नि हुर्र पानी पर्छ, गाडीमा हुने दिन के पानी नै पर्दैन यार, दिमाग खराब हुन्छ यार। उतातिर त स्वयम्भूनाथतिर त पानी पर्ला जस्तो कालो बादल लगाइरहेको, पानी झरे जस्तो फिल भइरह। पहिला अब यसो घर जान्छौँ हामी माथि, अनि त्यहाँ घर गएर चाहिँ फेरि हामी केही खान जानुपर्ने हुन्छ, भोक लाग्यो यार, केही खाइएन बिहानबाट। ए फ्राई राइस मगाएको थियो यसले, फ्राई राइस खाइयो। ल गाइस, टक्क लाएर चाहिँ हामी गाडी त्यहाँ राख्थ्यौँ। यो जाममा त यता साइडमा त यति धेरै जाम छ कि कुरै छोडिदिनु। अनि हामी चाहिँ उहाँ माथि अर्को बिल्डिङमा चाहिँ कफी खान जानु लाग्यो। Let's see त्यहाँ गएर कस्तो भ्यू देख्छ, दामी भ्यू देख्छ त्यहाँबाट चाहिँ। अहिले एउटा नयाँ मल खोलेर चाहिँ गङ्गबु साइडतिर। हेर्नु यहाँ हामी वाक हान्दैछौँ, टक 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 लाएर। More light required. ल गाइस, मलभित्र यस्तो रहेछ, दामी टक्क लाएर सफा रहेछ। त्यो लिफ्ट चढ्थ्यौँ अब धेरै पछि, वानमै त छ नि यो 8 फ्लोर हो। ल यहाँ लिफ्टको नि सुनको ढोका रहेछ। गाइस हामी चाहिँ टक्क माथि टपमा आयो, टपबाट भ्यू चाहिँ यस्तो देखिन्छ, you can C दामी भ्यू देखिन्छ होइन। अनि दिनभरिको अपडेटमा के के गरिन्छ भनेर टक्क लाएर यही हो, खाजा खाने, कफी खाने। अब हाम्रो डक्टर आउँदै हुनुहुन्छ, डक्टर फेसबुकको डक्टर, उहाँलाई पनि म भेटाउँछु। गाइस टक्क लाएर कफी सफी खाइयो, अब निस्किनु लाग्यो। अब दिनभरि के नगर्ने। अब हाम्रो यहाँ हुनुहुन्छ डक्टर, उहाँ के को डक्टर हो भनेर चाहिँ तपाईँ साइरसको पोडकास्टमा हेर्न सक्नुहुन्छ होइन। ल हामी चाहिँ सुनको लिफ्ट चढ्दैछौँ, सुनको लिफ्ट।
कोट्याएर लैजा लाग्ने फेरि सिक्री बनाउनु भन्दैछ अस्ति।
त्यो लिफ्टलाई चाहिँ साँचो चाहिने रहेछ क्या।
ए हो र?
अघि म यहाँ स्टल यति कुरेर बसेको सब माथि जाने हो भनेर साँचो खोलेर लिएर आइरहेको थिएँ
ए ए ए ल ठिक। त्यही भएर अघि हामी माथि गयो, फेरि दुई चाहिँ तल झार्थ्यो हामीलाई त्यही बेला।
त्यसबाट।
यसमै हो कि त्यसमा? ए त्यसमा, त्यसमा।
त्यसमा साँचो चाहिने रहेछ क्या, त्यो जहाँ झऱ्यो नि साँचो लाएर निस्किँदो रहेछ।
ए ल ठिक छ गाइज, अब चाहिँ अब घर जानुपर्ने हुन्छ, खाना बनाएर खानुपर्ने हुन्छ टक्क लाएर। अनि हामी चाहिँ हाम्रो ब्रदरसँग एकचोटि एउटा राइडमा गएको सुन्नुपर्छ है त, दामी तरिकाले बबाल राइड आउँछ। अब यो बर्खाले गर्दा अलिक डरनाक सिचुएसन भइरहेको छ, पहिरो गएको छ, तपाईँलाई पनि थाहा छ। तपाईँले यस्तो बेला चाहिँ धेरै ट्राभल गर्नु नभुल्नु होला, ए नभुल्नु होला है, नगर्नु होला। भित्र चाहिँ चाँदीले कोटिङ गरेको रहेछ, सही हो। ढोका चाहिँ सुनको हालेकै रहेछ, ए म पक्कै दुबईबाट मगाएँ होला। ल फाइनली गाइज घर आइपुग्यो टक्क लाएर। अनि गाडी पनि टेस्ट राइड हानियो, छोडियो, राम्रै छ। अब हेरौँ, अब यो लिने कि कुन लिने गाइज कमेन्ट गर्नु नभुल्नु होला। बाहिर गएर देखाएँ होइन, अब यो नि ठिकै छ भनौँ न, अब त्यस्तो नराम्रो त छैन। ट्राई गरियो, आनन्दले कुदाइयो, मजा आयो। अफरोडको लागि चाहिँ बबाल हुनेवाला छ, अफरोडमा घ्याङ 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 हान्न मजा आउने कि त्यो सम्मबाट हिँड्नै मन नलाउने हो। ट्रक किनेपछि त यस्तो मजा आउने हो, आनन्द आइरह, आनन्दको लहर, हिजोको विपना आजको सपना। भोलि सुरक्षा नै आउँछ नि, अनि सिधै त्यहाँबाट लिन जानुपर्छ अब एयरपोर्टबाटै। यो सब मेरो किडनीको कमाल हो, किडनीको कमाल हो, किडनी। सो त्यही नै हो गाइस, आजको भ्लग चाहिँ यतै टुङ्गाइदिउँ जस्तो लाग्छ। टुङ्गाउनुभन्दा अगाडि चाहिँ पहिला एउटा चिज देखाउनु मन थियो मलाई। अनि यो चाहिँ खासै प्रमोसनको लागि सुरक्षाको लागि पठाएको इन्डियाबाट भिडियो बनाएर अझै हाल्दैछौँ, स्क्र्याच भइसक्यो, हामीले ल्याइसक्यौँ। यो चाहिँ पावर ब्याङ्क हो, यो चाहिँ यो डिजेआईबाट इन्सपायर भएर बनाएको जस्तो लाग्यो, किनकि डिजेआईको मैले अगाडि देखेँ ड्रोनहरू चार्ज गर्नु मिल्ने, यसले स्कुटर पनि चार्ज गर्छ भन्ने सुनेको थिएँ। यत्रो पोर्टेबल गाडीको लागि हो मेन कुरो होइन। अनि यसको चार्जरहरू सबै आउँछ, यो गाडीको यो हाल्नेवाला नै आउँछ। पक्नु म तपाईँलाई देखाउँछु। गाडीकोमा यस्तो हुन्छ नि, त्यो सिगरेटको पल के यो हुन्छ होइन। अनि यो यहाँबाट ल्यापटप पनि चार्ज गर्न मिल्यो, यहाँ दुईवटा तिनवटा टाइप सी दिएको छ होइन। युएसबी चाहिँ दिएको छैन रहेछ, ए एउटा रहेछ युएसबी ए पोर्ट दिएको रहेछ। सो यो चाहिँ बेस्ट छ, दामी छ, पछाडि फ्यानहरू पनि छ, 10-20वटा फोन चार्ज गर्नु मिल्छ, ट्रेकिङहरू पनि लानु मिल्यो एउटाले बोकेर। जे होस् गह्रौँ त गह्रौँ छ, तर राइडहरूमा ट्रेकिङमा अनि क्यामेराहरू ड्रोनहरू चार्ज गर्नुको लागि चाहिँ बेस्ट अप्सन रहेको छ है यो चाहिँ सुरक्षाको लागि। मलाई त होइन, मलाई त हेप्छन् जब मैले कहिले पठाउँदैन। सो तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ यसमा। अनि अर्को कुरा भनेको चाहिँ मोटोवर्ल्डले मलाई एउटा गिफ्ट दिनुभएको थियो होइन, त्यसको मलाई भ्यालु नै थाहा थिएन कि गिफ्ट दिनु भनेर भ्यालु अगाडि भयो भने मलाई त नर्मल सस्तोवाला यो स्कर्ट यो मैले लाउने हेलमेट चाहिँ तपाईँले लिन सक्नु, एकदम इजी छ रेगुलर राइडको लागि होइन। अनि thank you so much Motoworld Nepal. यसको प्राइस चाहिँ कति रहेछ भने चाहिँ 35+ रहेछ कि 27 20 30+ हो कि 20 त प्लस पक्कै हो, 30+ पनि रहेछ। यो हेलमेट चाहिँ बवाल छ, यो अगाडिको यो निकालेर हिँड्न मिल्छ। हल्का इन्सपायर चाहिँ त्यो हाफ हेलमेट हुन्छ नि, त्यो कमान्डो हेलमेटहरू, कमान्डै हो क्या यो त, ए कम्ब्याट रहेछ, कम्ब्याट रहेछ, कम्ब्याट एडिसनको। अनि यो हेलमेट चाहिँ दामी छ जे होस्। अहिले रिसेन्टली एउटा हेलमेट आएको थियो, त्यसको क्वालिटी कम्पेयर गरेको, अनि यो कतिको हेलमेट हो र यो खासमा भनेको, अनि यो मलाई के कुन राइडको लागि गिफ्ट दिनुभएको थियो, thank you so much होइन त्यसको लागि गिफ्ट दिएकोमा। अनि यो हेलमेट चाहिँ बवाल छ, तपाईँले रेगुलर युजको लागि पनि युज गर्न सक्नुहुन्छ। मोटोवाला सम्झिनु, मेरो नाम लिएर गएर थोरै डिस्काउन्ट पाउन सक्नुहुन्छ। So do check it out है, दामी छ, क्वालिटी बेस्ट छ स्कोर्पियनको। फेरि जुन मैले कार्बन फाइबरको हेलमेट लगाएको थिएँ नि गाइज, टक्क लाएर मैले जहिले पनि यो डुकाटीको प्यानागले छ नि, टक्क मैले यहाँ राख्छु कि यहाँ जुन राखेको छु, कस्तो दामी मनपर्छ, रातो कलर भएर हो। अनि सुरक्षाको जितेको कपहरू चाहिँ यहाँ राखिरहेको छौँ टक्क लाएर सजाएर। मलाई अर्को त मेरो हेलमेट त यो त धेरै भयो त मैले नहेरेको यार। कार्बन फाइबरको हेलमेट, यो खोल चाहिँ अर्कैको हो यो खासमा होइन, सेफ हुन्छ भनेर राखेको। म फेरि लास्ट माया गर्छु कि फेरि हेलमेटहरू। ओहो यो हेलमेट दुईचोटि अमेरिका पुगेर आयो, दुईचोटि होइन एकचोटि अमेरिका गएर बाइक किनेर कुदाउनु भनेको त त्यस्तै रहेछ। बाइक सर्भिसिङ गरेर राखेको महँगो बसेको छ हेर्नु कार्बन फाइबरको हेलमेट। अब यो हेलमेट कहिले काम लाग्ला? हेलमेट त सही छ नि फेरि, यो हेलमेटको होइन खासियत ला ढुम्सी लगाएको छ यहाँभित्र, जुनमै ढुम्सी लगायो, ए माकुराले जाली पो लगाएर ढुम्सी लगायो। टक्कै यो हेलमेट चाहिँ होइन लायो, यस्तो लायो होइन, लुज भयो भने मलाई अहिले त टाइट नै छ होइन। अनि यहाँनिर पम्प छ कि, यो नि मोटोवर्ल्डबाट किनेको, thank you so much. अनि हेर्नु है यहाँनिर पम्प छ कि चिक्कै, यो गऱ्यो भने गाला फुल्लिन्छ अनि टाइट हुन्छ गालामा। अनि यसको एउटा छिस, अनि यो चाहिँ इमर्जेन्सीवाला, केही भइहाल्यो भने चाहिँ त्यो हेलमेट झिक्दाखेरि टाउकोहरू सड्किन्छ भनेपछि यो प्याट्ट निकाल्यो, ओइ ननिकालौँ, प्याट्ट निकाल्यो भने टाउको सजिलै निस्किन्छ दामी। अब यो जाडोमा काम लाग्ला। अहिले मसँग त्यो व्हाइट हेलमेट भएको कारणले मैले व्हाइट हेलमेट मात्रै लगाएको छु। यो त अब नर्मल बाइकहरू चढ्दा, नेकेड स्पोर्ट्सहरू चढ्दाखेरि लाउँदा ठिक होला होइन। अनि इन्डियाको हाइवेमा चाहिँ यो ठिक हुन्छ, किनकि इन्डियाको हाइवेमा डटले डट हेलमेट बट्टाउँछ, गरुङ्गो हुन्छ होइन, यो ठिक्क छ।
यो चाहिँ मेन म हाइवेमा युज गर्छु। नेपालमा त जतातता अफ रोडै छ, त्यो भएर मैले चाहिँ अर्को मेरो हेलमेट कलेक्सन देखाउँदैछु आज। एउटा अगाडि देखाएँ होइन, एउटा यो भइहाल्यो, अर्को चाहिँ यो पनि मोटोवालबाट लिएको, यो आइरोको हेलमेट हो। यो चाहिँ अब स्पेसली मैले नेपालको यो भूभागमा युज गर्छु। अब यो एडभेन्चर बाइकमा एडभेन्चर हेलमेट सिरिज भनौँ न होइन, यो चाहिँ आइरोको कुन हो यो मलाई नाम त्यति थाहा भएन। इन्टरकम राख्छौँ भने बुढा र बुढीको गफ गर्दै हिँड्छौँ। यो दामी छ, यसलाई एकचोटि सर्भिसिङ गर्ने। अनि म अर्को कुरा देखाउँछु, यस्तो स्पेसल कुरा देखाउँछु कि त्यो मैले युएसमा टिमुबाट $1 किनेको थिएँ कि होइन। यो के हो गाइस, कमेन्ट गर्नु। यो छाता हो नि होइन, यसलाई यो झुन्डाउने छाता होइन, यो टाउकोमा यस्तो टोपी जसरी लाउने छाता। टिक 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 माछा मार्न जाने बेला टक्क काम लाग्छ यो। उता अमेरिकामा त लास्ट पोल्ने घाम लाउँछ नि, अनि बाटोमा हिँड्ने बेला मैले लाएर हिँड्थेँ कि ढुक्कुले, यहाँ त बिल्ला हान्छन् क्या, उहाँ त कोहीले केही गर्दैन, त्यही पनि म लाएर हिँडिदिन्छु, मतलब छैन मलाई गाउँतिर गयो भने। अब यो ट्रेकिङमा हिँड्न यो छाता चाहिँ। मैले एउटा चिज भेटाएँ, यति सानो स्पिकर छ कि बवाल साउन्ड दिन्छ। ल हेर्नु, मैले कति 60 50 60 कति डलर हालेर किनेको। यो चाहिँ ब्यागको यस्तोमा झुन्न पनि मिल्छ, अनि गीत सुन्दै हिँड्न मिल्छ, केटाहरूसँग ट्रेकिङ जाने बेला नाच्न मिल्छ। साउन्ड जोडेर सुनाइदिन्छु म तपाईँलाई, पख्नु है। एउटा युट्युबको गीत लाउँछु है म।
Turn up the taste with
यो गीत त्यो
Eventually, so
स्पिकरको दम हेर्नु न, आमामा त्यो बेस के पुक पुकवाला।
if our time is running out.
धेरै बेर नलाम फेरि, किनकि कपिराइट हान्छ फेरि होइन। यो दामी छ, क्लिप छ, यत्रो यत्रो स्पिकर झुन्डाएर हिँड्नेलाई यो त सबभन्दा पोर्टेबल भयो कि, दामी। क्यापमा यसरी झुन्न पनि मिल्यो, कम्मरमा यसरी झुन्न पनि मिल्यो, दामी छैन त। ए स्पोन्सर त होइन यो, तर तपाईँहरूले चाहिँ अर्डर गर्न सक्नुहुन्छ। जस राम्रो तपाईँ Power of तपाईँहरूको फाइदाको लागि पनि हो नि त होइन।
Power off.
विदेशबाट कोही आउँदैछ भने DEWALT भन्ने ब्रान्ड, योभन्दा अर्को ब्रान्ड पनि अलिक राम्रो थियो, अर्को हल्का ठुलो भयो क्या। अनि मलाई सबभन्दा चाहिने भनेको सानो राम्रो हो, त्यो भएर ठिक्ककोमा यो छ। सो त्यही नै हो गाइज, विदेशबाट पैसा पठाउनु हुन्छ भने चाहिँ तपाईँहरूले ट्याप ट्याप एप डाउनलोड गर्न सक्नुहुन्छ। जुनसुकै ठाउँमा, विदेशको जुनसुकै ठाउँबाट चाहिँ तपाईँले नेपालको उहाँको ब्याङ्क अकाउन्ट कनेक्ट गर्ने, अनि नेपालको ब्याङ्क अकाउन्ट गऱ्यो भने विदिन 1 मिनटमा तपाईँले पैसा पाउन सक्नुहुन्छ र अझसम्मको अरू एपले दिनुभन्दा बेस्ट रेट दिन्छ। अनि त्यसपछि तपाईँले फर्स्टचोटि मेरो promo code BIBIDJUN promo code use गर्नुभयो भने तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ सबैजनाले विदेशमा गएर पैसा मेहनत गरेर पैसा कमाएर नेपालमै केही बिजनेस गरेर धनी हुनुपर्छ है त guys. So stay tuned guys, see you on next vlog, bye.